कुरा गर्दाखेरि अब आइन, तपाईँले धेरै ठाउँ भनिसक्नु भयो होला, बट then अब मलाई पर्सनली पनि कस्तो जान्न मलाई, तपाईँले त सुरुमा खोलिहाल्नुभयो युट्युब होइन। टुबी ब्रोले चाहिँ टोन्डे ब्रदर अब सिन्स पहिलादेखि चिन्ने हो दुवैजना होइन, टोन्डे ब्रदरले सुरु गरेर देखेर इन्सपायर भएर गरे कि आफैले पनि होइन यसमा चाहिँ स्कोप छ भने जस्तो के हो खासमा?
म युट्युब त के हो थाहा थिएन, यसो मोबाइल हेर्थेँ, भ्लग बनाउनु खोज्थेँ, अनुहार हेर्थेँ।
सुरुमा त भ्लगर बनाउनु मन लाग्थ्यो,
होइन भ्लगर होइन, अनुहार हेर्न मन लाग्थ्यो, युट्युबबाट चाहिँ कस्तो देखिँदो रहेछ भनेर यसरी खोल्थेँ।
आफ्नो भिडियो प्ले गर्दा कस्तो देखिन्छ भनेर होइन?
यसरी खोल्थेँ अनि कार्टुन लाग्थ्यो, यस्तोलाई पनि कसले हेर्छ भन्ने हुन्थ्यो नि त, न ह्यान्डसम केही न केही डुकुलुङतुङ हुन्थ्यो। अनि त्यसपछि दाइले खोल्नुभयो, अनि दाइले
उसले गरेछ मैले सक्छु।
होइन त्यस्तो दाइले पनि फर्स्टमा खोलिदिनु भएको च्यानल त दाइले नै हो।
ए हो, हजुरले खोलिदिनु भयो, ओके।
अनि त्यसपछि मैले पनि खोलेँ, त्यसपछि खै के के भयो भयो युट्युबरमा त।
ए होइन, मतलब गेमिङमै चाहिँ कसरी भनेको कि, मतलब युट्युबमा त धेरै अरू कन्टेन्ट हो पहिलादेखि नै
गेमिङमा म खतरा हो नि त्यो बेलाको चाहिँ, म ह्याकरै भन्थ्यो मलाई, कन्ट्रोभर्सी नै पर्थ्यो ह्याकर भनेर है दाइ।
हो।
हो।
लाइक म जति खतरा त्यो बेला चाहिँ कोही पनि थिएन, बाहिरको सर्भरको घरसँग खेल्ने खतरा खतरा प्लेयरहरू हुन्छ नि त उता, जस्तै
उनी चाहिँ कम्पिटेटिभ टाइपको गेम खेल्थे के,
वाइट फोफो भन्ने थियो होइन।
ए 1v2 1v3 भन्ने टाइपको।
भर्सेस गर्ने के, ल मानौँ हजुर र म लड्न आउनु भन्ने टाइप हो।
ए ओके ओके।
हामी विदेशीहरूसँग म फाइट गर्थेँ क्या, लाइक वाइट फोफोहरू भन्ने चाहिँ लेजेन्डहरू हुन्थ्यो, अनि भिन्सेन्जोहरू भन्ने हुन्थ्यो, अनि उनीहरूलाई चाहिँ म बोलाएर म भर्सेस खेल्थेँ क्या त्यो बेला।
ए उहाँहरू सबै फ्री फायरकै हो।
अनि मेरो चाहिँ फन्नी पनि हुन्थ्यो प्लस गेमिङ पनि हुन्थ्यो, दुईवटा रिजनले चाहिँ म चलाएको थिएँ।
त्यो चाहिँ कहिले डिस्कभर गरेर ब्रोले भने, म त पहिलादेखि गेमिङै गर्ने भएर कि खेल्न थालिसकेपछि इम्प्रुभ हुँदै गयो अलङ the way?
खेल्न के हो, मसँग डिभाइस त थिएन, J2 थियो, J2मा त मोबाइल तातिन्थ्यो दाइहरूसँग खेल्दा है।
कसरी चाहिँ युट्युब जर्नी स्टार्ट गर्यो अरे क्या उहाँले भन्नु खोज्नु भयो।
मैले भन्नु खोजेको जस्तै तिमी गेमिङ खतरा थियो भन्यो नि त, मैले भनेको आफ्टर स्ट्रिम गर्न थालेपछि त्यो पोटेन्सियल आफ्नो आएको हो कि पहिलादेखि नै you like good at all games के?
मेरो यस्तो
किन?
गेमहरूमा त म राम्रै थिएँ, इभन आउटडोर गेममा क्रिकेटहरूमा पनि म राम्रो खेल्थेँ। अनि त्यसपछि के भयो, हामी ज्ञानसँग खेल्थेँ त्यो बेला, र ज्ञान गेमिङ भन्ने युट्युबर हुनुहुन्थ्यो, अनि उहाँसँग खेल्दै फेरि मैले हच्कामा के भयो भने रेकर्ड गर्दै थिएँ अनि हालिदिएको थिएँ, अनि भिडियो भाइरल भयो। त्यो बेला चाहिँ हामी दुवैजनालाई ज्ञान गेमिङ भन्ने एउटा हुनुहुन्छ, उहाँले चाहिँ हेल्प गरेको क्या दुवैजनालाई। अनि त्यसपछि के भयो, जहिले लाइभमा आउनुहुन्थ्यो अनि रेड गरिदिनुहुन्थ्यो, हाम्रो भ्युज आओस् भनेर मसँग खेल्नुहुन्थ्यो दिउँसो दिउँसो आएर। म चाहिँ दिउँसो लाइभ गर्थेँ, दुई टाइम गर्थेँ, 4-4 घन्टाको गर्थेँ कि 8 घन्टा खेल्थेँ हाम्रो टोटल लाइभ मात्रै। अनि त्यहाँबाट के भयो, मैले मोन्टाजहरू हाल्न थालेँ, लाइक मारेको भिडियोहरू हाल्न थाल्यो, अनि मान्छेहरूले मन पराउनु थाल्यो।
त्यो सर्ट सर्ट फर्महरू टाइप्सको होइन?
अनि एक दिन चाहिँ हावा ताल्न लाइभ गरेको थिएँ, अनि मान्छेहरूले इन्जोय गर्न थाल्नुभयो, 100को वाचिङ आउनु थाल्यो फर्स्टमै, त्यसपछि दङ्ग परेँ अनि सुरु गर्न थालेँ, त्यहाँबाट सुरु भएको मेरो करियर।
तिमीलाई इनिसियल डेजमा थाहा थिएन होला युट्युबबाट चाहिँ यति पैसा आउँछ भनेर थाहा थियो?
यस्तो खाजा खानालाई मैले खोलेको थिएँ त्यो पनि होइन,
सही हो, सही। अब प्रायोरिटी क्लियर हो पहिल्यैदेखि, ठिक हो।
यस्तो अब
तर तिमीलाई साँच्चीको पनि थाहा थिएन पैसा चाहिँ यतिमा एमाउन्ट आउँछ भनेर चाहिँ
होइन, हामीलाई केही पनि थाहा थिएन युट्युबको, लाइक के हुन्थ्यो नि, पैसा आउँछ थाहा थियो, एटलिस्ट 25-30 हजार आयो नि पुग्छ भन्ने थियो नि त, लाख कमाउँछु भन्ने इन्टेन्सन थिएन।
है? है?
अनि त्यसपछि के भयो भने J2 mobile थियो, त्यहाँबाट मैले के अरे ल्यापटप किनेँ मम्मीलाई भनेर यसो पकाएर पुऱ्याएर, अनि त्यहाँबाट चाहिँ युट्युब गरौँ न त भन्ने हुन्छ नि त, खोलिदिउँ न त जे पर्ला भनेर एउटा खोलेको थिएँ। अनि जे होस् राम्रो कमाइ हुन्छ फर्स्टमै मैले, अब उनीहरूलाई ठुलो युट्युबर थियो नि त, त्यो हाम्रो सपोर्ट भयो है दाइ ठ्याक्क।
हाम्रो चाहिँ यस्तो भयो, केही चिज हामी केही मान्छेको लाइक सिङ्गर बन्नु छ भने सिङ्गरको सर्कल हुनु जरुरी छ, गेमर बन्नु युट्युबर बन्नु छ भनेपछि युट्युबरको सर्कल, हाम्रो सर्कलै अनि रिलेसनसिप यस्तो बिल्ड भयो कि टप टप त्यति बेलाको टप टपसँग भयो के सङ्गत।
हो, गेमरहरूको मात्र भयो।
अनि हामी दुवैजना चाहिँ ग्राइन्ड गर्ने, राम्रो खेल्नुपर्छ, राम्रो हुनुपर्छ, अनि बिहेभियर चाहिँ एकदमै राम्रो के बोलीले, अनि हजुर आप आप भनेर बोल्ने, अनि मान्छेहरूले अब नेपाली भएपछि नेपालीहरूले पनि मन पराउने, अनि इन्डियाकोले त अब कस्तो राम्रो बोली है, कस्तो राम्रो खेल्ने है भनेर पनि यत्तिकै मन पराउने के। अब जस्तो युट्युब च्यानल त्यति बेला क्रिएट नहुँदाखेरि पनि हाम्रो नाम बनिसकेको थियो क्या, ए टोन्डे भनेको उसको नाम फेरि गोरु टोन्डे थियो, हामी दुवै गोरु टोन्डे उसको नाम थियो,
गोरु टोन्डे।
एउटा गाई हो नि त,
मेरो चाहिँ गाई टोन्डे थियो के।
ए गाई टोन्डे मेक सेन्स। ए सेक्रेड गेमबाट इन्सपायर्ड।
हामीले चाहिँ अब हो, अनि हामीले चाहिँ त्यति बेला सोचेको थियौँ कि एउटा यस्तै नाम राख्ने, बाख्रा टोन्डे, भैँसी टोन्डे, यस्तो यस्तो राख्ने।
ए ओके,
अब त्यति बेला त्यस्तो सोच्थ्यो,
ए okay, now I get it. Tonde भनेको चाहिँ तपाईँले त्यो गाई टोन्डेको टोन्डे। ए ओके, ए now I get it.
त्योबाट राख्यौँ। अनि त्यस्तै हाम्रो अब बनाउने भन्ने विचार थियो, तर त्यो भएन। अनि पछि ल अब दुइटैको सेम किन नाम राख्ने होइन, अनि उसले चाहिँ अब टु बी गेमर भनेर सोच्यो क्या, गेमर म बन्न चाहन्छु भन्ने टाइपको टु बी गेमर यसरी आयो, टु बी गेमर उसको,
त्यो सेन्समा हो to be.
I want to be gamer हो कि
ए म त टु बी भनेको चाहिँ बी, I mean बीको चाहिँ के
I want to be a gamer.
दुइटा बडी भनेर सोच्नु
होइन, मैले भनेको चाहिँ टु बीको चाहिँ बीको चाहिँ तिम्रो नेमको फर्स्ट इनिसियल होला भनेर सोचेको थिएँ कि मैले चाहिँ। भने मतलब म सजन भयो नि त, टु एस भनेर टाइपको के तिम्रो बीबाट चाहिँ कुनै नाम आउँथ्यो होला जस्तो लाग्थ्यो कि सुरुमा चाहिँ मलाई।
भने के भन्नु खोज्नु भयो? बीबाट बक्चोद।
भने बुझ्यो नि तिमीले मैले भनेको?
बुझिनँ दाइ, त्यही पनि ठिकै छ।
ल भने मतलब अब कसरी बुझ्यो भने जस्तो मेरो नाम सजन हो नि त, मैले 2S राखेँ भने 2 त बाहिर हुनु के मतलब के भयो, तर एस भनेको चाहिँ सजन
अँ ए मेरो नाम सन्देश हो नि त तर अनि।
त्यही त एक्ज्याक्टली मलाई पहिला थाहा थिएन नि त, म त टुबीबाटै चिन्थेँ नि त, अनि बीबाट चाहिँ तिम्रो इनिसियल नाम होला भन्ने लाग्थ्यो कि मलाई।
ए 2S हुने होइन होइन दाइ, त्यस्तो होइन।
ए तिम्रो चाहिँ टुबी गेमर भनेको चाहिँ
मैले नाम चाहिँ के थियो युट्युबमा चाहिँ यस्तो नाम राख्छु जहाँ चाहिँ मान्छेहरूको मनमा रहोस् मुखमा रहोस् भन्ने हुन्थ्यो क्या। आजकलको मान्छेहरूले के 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 राख्छ त्यो बोल्नै नआउने नामहरू राख्छ नि त।
के छ अहिले एकदम वेट नाम के थियो तिमीले नोटिस गरेको?
खै थाहा नै छैन दाइ। त्यही पनि मलाई चाहिँ के छ भने खोज्दा फेरि छिटो आओस् भन्ने थियो क्या।
अलिकति डिफिकल्ट नाम फ्री फायरमा ऊ थियो ताहिर फुइगो, त्यो चाइनिजमा राखेको थियो नि।
के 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 नाम राख्थ्यो नि त, युनिक युनिक नाम राख्ने कन्सेप्ट थियो। मेरो चाहिँ के थियो भने सिम्पल नाम राख्छु, खोज्न नि सजिलो। अहिले नि के छ भने युट्युबमा टु थिच्यो भने आइहाल्छ क्या, टु बी गेमरहरू आउँछ नि त।
हो,
त्योहरू मैले चाहिँ युनिक तर खोज्न सजिलो खालको राखेको क्या।
सही हो। जस्तै टोनी ब्रदरको हजुरले त सुरुमा गर्नुभयो होइन, सुरुमा चाहिँ हजुरले के मतलब अब गेमिङमा चाहिँ के हजुर पहिलादेखि राम्रै हुनुहुन्थ्यो?
म चाहिँ कहिल्यै पनि गेम नखेल्ने मान्छे, सानोमा पनि खेल्न त मन लाग्थ्यो तर खेल्नै नपाउने, केही नहुने, न लाइक गतिलो मोबाइल थियो, लाइक खेलेको पनि त्यो मोबाइलमा ऊवाला हुन्छ नि, स्नेकवाला, बलवाला,
हो? है? त्यो नोकिया टुको मोबाइलतिर है?
नोकियावाला, त्यो गेम खेलेको थिएँ। अनि कम्प्युटर गेम्स अलिअलि आकल झुक्कल साइबरमा गएर आकल झुक्कल खेलेको थिएँ त्यो टेकनवाला।
साइबरमा होला कहिले काहीँ।
खेल्न त बच्चामा हुँदाखेरि कसलाई गेम मन पर्दैन, सबैलाई मन पर्थ्यो। तर अब यो करियर अब पढाइमा राम्रो बन्छु भनेपछि चाहिँ गेम खेल्दै नै खेल्थेन होइन,
तर युट्युबमा स्ट्रिम गर्छु भन्ने त्यो एउटा इनिसियल आइडिया थियो तपाईँको सिधै?
कहिले कुनै आइडिया थिएन। अहिले आएर गेमर बन्छु भन्ने कुनै छँदै थिएन। अनि के भयो भनेपछि म होस्टेलमा बस्थेँ, त्यहाँ होस्टेलमा चाहिँ एउटा भाइ गेम खेल्थेँ क्या। अनि त्यहाँबाट अनि त्यति बेला पनि फेरि मसँग मोबाइल थिएन, गर्लफ्रेन्डको मोबाइलमा डाउनलोड गरी गरी
बिचरा।
अनि त्यति बेला भाइसँग अनि यसो रमाइलो गरौँ भनेर होइन खेल्थेँ। अनि त्यहाँबाट चाहिँ लत लाग्न लाग्यो। त्यो चाहिँ नयाँ एक्सपिरियन्स टाइपको भयो क्या, फर्स्ट टाइम बोलेर खेल्न मिल्ने, अरूसँग बोल्न मिल्ने, टिममेटसँग होइन, नौलो जस्तो लाग्यो क्या। अब स्कोप हुने त्यहाँ होइन, गन हुने, ल मान्छेलाई मार्ने रे, चारजना मिलेर बोलेर गएर तिनीहरूलाई मार्न मिल्ने रे, एकदमै त्यो हुक गरिहाल्यो क्या त्यो त्यति बेला टाइममा। अनि मलाई त साह्रै रमाइलो लाग्यो त्यो गेम। अनि पढिराखेको अनि काम पनि गरिराखेको, त्यो चिजले गर्दाखेरि एकदमै म अब डिस्टर्ब नै थिएँ क्या, दुइटालाई ह्यान्डल गर्न गाह्रो भइराखेको थियो। अनि त्यसपछि ल अब त के गर्ने त, एउटा भेडे टाइपको मलाई सोच आयो, हुन्छ नि लेडे मगर हुन्छ नि त्यस्तो टाइपको, के गरिदिउँ यो गरिदिन्छु म, अब ल म स्टडी पनि छोडिदिन्छु, यो पनि छोडिदिन्छु। अनि त्यति बेला हामीले त्यही वहीँ ज्ञान गेमिङ लेजेन्ड हो उहाँ फ्री फायरको है, एकदमै हामीले मान्ने लेजेन्ड, एजेन्ट
एजेन्ट ए लेजेन्ड, म त एजेन्ट के एजेन्ट हुन्छ फ्री फायर
लेजेन्ड मान्ने होइन। अहिलेसम्म पनि उहाँलाई सबैले मान्छ है, धेरैको करियर बनाउनु भएको छ, हामीलाई पनि धेरै हेल्प गर्नुभयो उहाँले, हामीले धेरै मान्छौँ उहाँलाई है।
है। माइबापै हुनुहुँदो रहेछ उहाँ त, गडफादर हो।
Godfather of Free Fire भने पनि भयो होइन।
ढुक्कै।
अनि उहाँको मैले स्ट्रिम टोइलेट काममा जान्थेँ, सिधै हेऱ्यो भने सिसिटिभी थियो मार्ने, त्यही भएर टोइलेट गएर हेर्थेँ।
टोइलेट गएर खेल्ने ए स्ट्रिम हेर्ने उहाँको है?
त्यस्तो हेर्न मन लाग्ने क्या। अब त्यो स्ट्रिम भन्ने त कुरा त्यही टाइममा आउँछ नि त, पछि फेरि त्यो लाइभ गइसकेपछि हेर्न मन नलाग्ने, अनि लाइभमा हेर्न मन लाग्ने, लाइभमा गएर उसँग बोल्न मन लाग्ने, खेल्न मन लाग्ने होइन, त्यस्तो है।
मेरो च्याट पढ्दै पनि हुन्थ्यो भने जस्तो है,
मेरो च्याट पढ्दै भए एकचोटि म त्योसँग लाइभमा खेलेको भए मान्छेले देखेको भए के हुन्थ्यो भन्ने टाइपको त्यस्तो टाइपको सोच आउने।
है त्यो एउटा इमेजिनेसन हो।
अनि ए होइन हाई पानी पिउ, पानी पिउ।
सुत्न आँट्यो क्या टुबी त यार। कफी मगाइदिउ, कफी मगाइदिउ।
हजुर करेन्ट मगाउन, करेन्ट 2 PM मगाउनु,
2 PM ल गाइस, एउटा 2 PM बनाइदियो त हाम्रो टुबीको लागि है।
पिरोवाला।
अनि त्यसपछि चाहिँ ल म पनि यस्तै बन्न सक्छु, बन्नु पऱ्यो म पनि। त्यति बेला चाहिँ मसँग एउटा ल्यापटप थियो क्या पढ्नको लागि, त्यो स्टडीको लागि थियो। अनि त्यो ल्यापटपमा चाहिँ म गेमहरू सिक्न लागेँ, कामहरू सबै छोडिदिएँ मैले दाइ। छोडेर अनि घर गएर बसेँ 3 महिना जति। अब त्यहाँ अब यतिकै बसेपछि हुन्छ नि गाउँ समाजले पनि सोध्छ नि त, ए फलानाको छोरो पढ्न गएको थियो, सिए पढिराखेको थियो अरे, राम्रो गरिराखेको थियो अरे, आएर यत्तिकै बसेछ, केही गरेको छैन भन्ने हुन्छ, लासरम भन्ने पनि कुरा हुन्छ। त्यही भएर अनि लासरमले गर्दा पनि दाइ अब केही गर्नुपर्छ भन्ने भयो होइन। अब त्यत्तिकै पढेर प्लस टूसम्म थियो। अब सिए छोडिसकेपछि प्लस टूकै क्वालिफिकेसन भयो नि त। अब काम गरौँ बाहिर गएर पनि भन्ने भएन। अब पढाइ त छोडिसक्यो, अब ल युट्युबै गर्नुपर्छ भन्ने टाइपको फिल भयो। अनि त्यसपछि अब मम्मीलाई भनेपछि सिधै मार्ने, तैँले पढाइमा पनि पैसा डुबाइस्,
यहाँ पनि डुबाउँछस् तैँले।
अब यो के गर्नु होइन, यो पनि डुब्छ।
त्यही माथि 2-3 लाखको सेटअप हाल्नुपर्छ भने त बर्बाद हो त्यो त। अँ।
मैले अब के सजिलो उपाय माने भनेपछि अब भाइलाई नै सम्झेँ, म यस्तो यस्तो गर्छु बाबु, म सक्छु जस्तो लाग्छ भन्दाखेरि अनि भाइ चाहिँ म माथि एकदमै विश्वास गर्ने के। अनि दाइ तपाईँले जे चाहनुहुन्छ, जे सोच्नु भएको छ, तपाईँले आँटेपछि गर्नु सक्नुहुन्छ, तपाईँ लागि पर्नु मात्र भने। अनि भाइले चाहिँ मम्मीसँग कुरा मिलायो। अनि हामीले 84,000को पहिलो लगानी लगायौँ एउटा हजुर पिसी किन्यौँ, सेटअप किन्यौँ।
इनिसियली लगानी।
अनि हाम्रो जर्नी सुरु भयो, युट्युब च्यानलहरू स्टार्ट गऱ्यौँ। अनि त्यसपछि भाइ र हामी हुन्छ नि फेसबुक पेजमा सेयर गर्थ्यौँ, साथीहरूलाई सेयर गर्थ्यौँ, ल है यो च्यानल हाम्रो सब्सक्राइब गरिदिनु होला। सुरुमा त त्यस्तै हो नि।
हो नि।
त्यसपछि अनि एउटा कनेक्सन भयो सबै युट्युबरहरूसँग, ज्ञान गेमिङसँग, एउटा टाइटेनियम गेमर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो मान्छे। अनि जोस इनिसियल बुस्ट मिल्यो, लाइक त्यहाँबाट हामीलाई अडियन्सले चिन्यो, थाहा पायो, ए यो फलानु भनेको यस्तो रहेछ, यस्तो मान्छे रहेछ भन्ने टाइपको होइन। अनि गेममा पनि ल अनौठो नाम राख्नुपर्छ, अनौठो नाम राख्यो भने पनि क्याची हुन्छ, चिन्छ मान्छेले भनेपछि पहिला सर्जुनै नाम थियो मेरो रियल नाम, अनि मैले गाईटोन्डे नाम राखेँ। अब त्यो हुन्छ नि, त्यो सुनेको थिएँ क्या कहीँ गणेश गाईटोन्डे, गणेश गाईटोन्डे भन्ने, गाईटोन्डे यो चाहिँ नाम ल क्याची हुन्छ है भनेर अनि टक्क लाएर टोन्डे गेमर युट्युबमा, अनि गेममा चाहिँ गाईटोन्डे नाम थियो। अनि यसरी सुरु भयो।
सुरु भयो हजुरहरूको।
सुरु भयो।
सही हो, सही हो।
तर कहिले सोचेको थिएन कि कमाउँछु होला भनेर,
तपाईँलाई पनि इनिसियल डेजमा थाहा थिएन युट्युबबाट कति पैसा आउँछ भनेर?
कमाउँछु भन्ने पनि थाहा थिएन।
पैसा आउँछ थाहा थियो एटलिस्ट।
पैसा चाहिँ आउला कि
त्यो पनि अझ आशामा, आउला कि आशामा।
आउला आशामा थियो क्या, त्यो पनि होइन हुन्छ नै भन्ने चाहिँ थिएन, गरिदिउँ यो पनि भन्ने टाइपको हुन्थ्यो।
थिएन, थिएन।
हात पैर मारेको, तर फुल डेडिकेसनको साथ 2 वर्षसम्म त म ननिस्केरै काम गरेँ, ननिस्केरै, घरबाट ननिस्केर एकदमै लागि परेर काम गरेँ।
डेडिकेसन चाहिँ थियो है। सही हो।